Hello, good morning everyone. आजको भ्लगमा चाहिँ म तपाईहरुलाई मेरो बारी लाँदैछु, हाम्रो बारी है। र किन भन्दाखेरि चाहिँ अब खाना बनाउने टाइम भयो है, लन्च, र सब्जी के खानु भनेर सोच्दै जाँदाखेरि चाहिँ बारीमा चाहिँ अहिले मुन्टा भइरहेको छ नि त, स्कुसको भर्खर सुरु भएको छ र त्यो देखाउन गइरहेको छु र टिप्ने छु। हेर्नुहोस् है। ल अब यहाँ जाँदैछु हो, भर्खर हुँदैछ है मुन्टा चाहिँ हो। सायद यो हाम्रो फर्स्ट हुन्छ होला टिपाइ। Let me see, यहाँ माथि त भेट्न सक्दिनँ जस्तो छ, पनि यहीँ नै भाँचिदिउँ। यो चाहिँ हो हाम्रो एकदम फ्रेस बारीको हो मुन्टा, अर्ग्यानिक। मार्छ होला, सबै त भाँच्नु भएन हो, अलिअलि यहाँ यति नै। अघि यहाँ अलिकति टिपेको छु, तल देखाउँदैछु हेर्नु है। भर्खर त हुँदैछ हो, तर पनि टिपिदिउँ, सब्जी खानु। भोलि पर्सि चाहिँ वाक्कै लाग्दो हुन्छ र अहिले चाहिँ नयाँ नयाँमा एकदम मनपर्छ है, जे पनि नयाँ कुरो। टिप्दैछु, यसरी आँखा आँखामा टिप्नुपर्छ हो। अनि यो आँखामा टिप्यो भने चाहिँ फेरि यहाँबाट नयाँ आउँछ नि त, त्यही भएर चाहिँ यहाँ यसरी टिप्नुपर्छ। यहाँ पनि छ, ल छ अरे, यहाँ पनि छ, हेर्नुहोस् भर्खर हुँदैछ जग्गा जग्गा। यो टिप्यो भने त अलिक फैलिन्छ हो, त्यही भएर चाहिँ यसरी टिप्नुपर्छ। ल अब यहाँ अलिकति तल जाउँ। यहाँ पनि रहेछ, यहाँ पनि, यहाँ पनि रहेछ। अनि तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन मुन्टा है? अफकोर्स मनपर्छ होला नि है, टाढोमा हुनेहरूलाई झन् हेर्नुहोस्, दार्जिलिङदेखि टाढोमा हुनेहरूलाई झन् अब यो देख्दा कति चाहिँ खाउँ खाउँ लाग्छ होला हो। जति पनि टाढोमा हुनुहुन्छ लु हेर्दै गर्नुहोस् मेरो भिडियो। यसरी खोज्दै सबै टिप्यो नसोच्नु होला है। ल यहाँ टिपेँ। अब यो त यहाँ गएछ, यसलाई टिप्नु भएन हो। ल हेर्नुहोस् यति भयो। अब फेरि पनि म यहाँ तल जाँदैछु, यहाँबाट ओह्रालो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ हो, यसरी जानुपर्छ, लड्यो भने त मार्यो है। यहाँ हेर्नु यसरी टिप्यो। अब हामी खाने चाहिँ तिनजना हो, बाबा आमा म हो। अब यतिले त पुग्छ पनि होला, भक्कु टिप्यो भने फेरि सबै टिपेछ भन्नुहुन्छ होला। यति टिप्दैछु, अलिकति यहाँभित्र पसौँ। मेरा पेस गरे, फेरि डर पनि लाग्छ हो यो टाइममा त, फेरि साँपहरू पनि हुन्छ कि, यस्तो बेलामा त साँपहरू पनि हुन्छ यस्तो जग्गामा। बारे टेढे भन्दै निस्क्यो भने त माऱ्यो है। लु हेर्नुहोस्, लु यति भयो भने त सायद पुग्छ पनि होला। भयो, नेक्स्ट टाइमलाई पनि राख्नु पर्यो हो। ल अब यो लास्ट टिपेर यहीँ भाँच्यो, ल ठिकै छ, यति भयो। अब नेक्स्टमा चाहिँ योहरू फल्दै जान्छ, बढ्दै जान्छ है। यो चाहिँ हाम्रो बारी हो। अहिले चाहिँ यहाँ मकै रोपिरहनु भएको छ आमाले। रोप्ने काम चाहिँ आमाले गर्नुहुन्छ हो, म चाहिँ टिप्ने काम गर्छु हो। त्यो पनि यसरी बेला बेला। लु यति भयो, एकदम कलिलो छ, केही फ्याँक्नु पर्दैन यहाँबाट है, यहाँबाट केही फ्याँक्नु पर्दैन हो। यसको यो के भन्छ यसलाई, एन्टिना फ्याँक्नुपर्छ होला, अरू चाहिँ सबै हुन्छ खानु, एकदम लोकल हेर्नु है, अर्ग्यानिक हो। यहाँ चाहिँ मेरो घरी आधा कल्चो भइरहेको छ, सामानहरू यत्तिकै छ, कहिले बनाइसक्नु होला। अस्ति यति बनाएर छोडिरहेको छु। ल आजलाई यो सब्जी खाने हो, हेर्नुहोस्। अब चाहिँ पकाउने छु। अब चाहिँ किचन आइपुगेँ है, अनि अब यो सब केलाएर चाहिँ पकाउने छु। यसो फर्स्टले चाहिँ म मुन्टाको चाहिँ यसरी है, यो यति चाहिँ फ्याँक्छु हो, यति मात्रै फ्याँक्नुपर्छ यो मुन्टाको चाहिँ है। र यो यसरी केलाउँदै जान्छु हो। हामी यस्तो चाहिँ फ्याँक्नुपर्छ नि त, फ्याँक्छौँ हामी चाहिँ हो। यो फ्याँकेर चाहिँ यसलाई म यतिकै सर्लङ सर्लङ धुन्छु। काटेर धोयो भने चाहिँ पानी पानी निस्किन्छ नि त हो, त्यही भएर चाहिँ यसको यो एन्टिना मात्रै निकाल्छु। म त एन्टिना भन्छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? नाम एन्टिना यो चाहिँ खानु हुँदैन भन्छ हो। त्यो निकाल्दैछु। यतिले हामी तिनजनालाई त पुगिहाल्छ। छोराले त खाँदैन यस्तो सब्जीहरू, अब उसलाई चाहिँ अहिले के हुन्छ। योहरू सबै निकालेर चाहिँ म धुन्छु। ओके, सो लु हेर्नुहोस्, यो केलाइसक्यो। यसलाई चाहिँ अब मजाले धुन्छु, सर्लङ सर्लङ धुने हो, अनि चाहिँ यसलाई काट्ने हो। लु अब यहाँ हेर्नु, धोएर ल्याएँ हो, धोएँ, अनि अब यसलाई काट्ने छु। अनि यो चाहिँ कलिलो भएकोले गर्दाखेरि चाहिँ यसको केही उयोहरू पनि छिल्काहरू पनि निकाल्नु पर्दैन हो। यसलाई चाहिँ अब सिधै चढाप चढाप काट्ने हो। एकदम कलिलो छ नि त हो, त्यही भएर चाहिँ यसको चाहिँ केही पनि निकाल्नु पर्दैन। ल काट्नु पनि सकेँ। अब यसको लागि चाहिँ टमाटर धोएर ल्याएको छु हो, अनि प्याज काट्ने छु। 12 बज्यो, तर यो पाक्नु अब कति पनि टाइम लाग्दैन। दाल र भात त पकाइसकेको छु, पाकिसक्यो। अब यो मुन्टालाई चाहिँ पकाउने छु हो। यो मुन्टा, यो के अरे यो टमाटर काटेँ, अब प्याज, म चाहिँ यसरी प्याज टमाटर हाल्छु, कतिले चाहिँ अब सादा मात्रै है, पाँचफोरनहरू मात्रै हालेर भुट्छ हो, तर म चाहिँ यसरी प्याज टमाटर हालेर पकाउँछु, यस्तै मिठो लाग्छ। बगानमा जानेहरू पनि खाना खानु आयो। लु अब मेरो चाहिँ यहाँ प्याज टमाटर पनि काटिसकेँ, अब पकाउने। अब यहाँ तेल तताइनुको लागि तेल हालेँ, तात्यो हो। अब प्याज हालौँ यसमा। लु प्याज पनि भयो, अब टमाटर हाल्ने। यहाँ प्याज टमाटर, नुन, हर्दी अनि चिली पाउडर। ल अब यसमा चाहिँ मुन्टा हाल्दैछु। लु हेर्नुहोस्, यसरी बनाउँदैछु मुन्टा, मुन्टाको सब्जी, इस्कुसको मुन्टा। अब त यति नै हो, अब पाकेपछि चाहिँ म देखाउने छु तपाईँहरूलाई। सब्जी बसाइरहेको छु हो। अब फेरि कुरा आयो अचार। अचार के को खानु भन्दाखेरि चाहिँ अब हेर्नु है, म चाहिँ के देखाउनु गइरहेको छु। हेलो, अचार चाहिँ अब यहाँ पदिनाको, र यो चाहिँ मैले यहाँनिर यो यस्तो उयसमा रोपेको छु है, के भन्छ यसलाई, क्यारेटमा रोपेको छु। र यो क्यारेटमा रोपेको चाहिँ यस्तो दामी भएको छ, हेर्नु न पदिना। अब चाहिँ टिप्दैछु। र मलाई चाहिँ पदिनाको अचार पनि त्यो हरियै भएको चाहिँ मन पर्दैन हो, कता कता गन्ध मात्रै आएको मनपर्छ। हेर्नु यस्तो दामी छ। सो 3 पत्ता मात्रै हाल्ने हो अचारमा। यो चाहिँ तपाईँहरूले पनि यसरी रोप्न सक्नुहुन्छ है पदिना हो। अहिले चाहिँ एकदम दामी हुन्छ यो टाइममा चाहिँ, हेर्नुहोस्। अब चाहिँ यहाँ पदिना है, यो अब धुन गइरहेको छु पदिनाको अचार, त्यही पनि यहाँ हाम्रो एकदम देशी स्टाइलमा है, सिलौटोमा पिसेको हो, पिस्न गइरहेको छु। अनि हाम्रोमा यहाँ डल्ले चाहिँ यहाँ यसरी बोतलमा प्रिजर्भ गरेर राखेको हुन्छौँ हो। अब अहिले त डल्लेको सिजन होइन, त्यही भएर चाहिँ यस्तो टाइममा चाहिँ खानु भनेर चाहिँ हामीले बोतलमा राखेको हुन्छौँ हो। र चाहिँ अब चाहिँ यहाँ डल्ले हालेर चाहिँ यहाँ पिस्न गइरहेको छु। हेर्नुहोस् है, And here it goes. दिल मेरा पेश कर। अचार चाहिँ मिक्सीमा पिसेको भन्दा चाहिँ यसरी सिलौटोमा पिसेको चाहिँ एकदम टेस्टी हुन्छ हो।
कुनी, तर यसरी टेस्टी हुन्छ। ओके, एन्ड अचार is ready. पुदिनाको अचार हेर्नु यस्तो मनपर्छ मलाई चाहिँ, कता कता मात्रै पुदिना लेप्ने या हरियै भएको मन पर्दैन। रेडी भयो अचार पनि। लु अब फेरि सब्जीतर्फ लागौँ है, कस्तो भयो हेर्नु। हेर्नुहोस् है, सब्जी चाहिँ दामी भयो, मुन्टाको सब्जी रेडी भयो, पाक्यो पनि। लु
झारझाराकै लागेको छ हौ मैले।
अब चाहिँ खाना रेडी भयो र हामी चाहिँ खाना पनि हेर्नुहोस् काँसको थालमा खान्छ है। म, बाबा, आमा काँसको थालमा खाने हो र अब चाहिँ खाना पस्किन्छु।
उताबाट आएको हिजो।
लु अब चाहिँ खाना पस्किए। यहाँ छ भैँसीको मासु र इस्कुस, सुकाएको भैँसी।
हेरिसक्यो भाइ।
अनि अघि पकाएको मुन्टाको सब्जी, इस्कुसको मुन्टा हो।
तल टिप्नु अलिकति चिसो गरेर राखेको नि गयो।
अब यो चाहिँ अलिअलि खुवाइ हुन्छ। यति हो। अनि दाल। लु आमाले सुरु पनि गर्नुभयो।
आज भात नरम माछा।
आज फर्स्ट टाइम खाएको है हामीले मुन्टा, यो वर्षको नयाँ होइन है,
कहाँको त्यो मुन्टा?
उता साइडको।
तलको
यताको टिप्नु हुँदैन, यताको फलमा दिनुपर्छ।
मुझे के
पदिनाको अचार खानुभयो?
के भएको?
पदिना कि धनियाँ यो?
म्युजिक फुलको
पदिना हौ,
ए म धनियाँ जस्तो पो लाग्यो।
पदिना
कहाँको आएछ पिरो?
पिरो भयो।
पिरो नखानु भनेको छ।
पिरो पनि नखानु अन्त, पिरो त खानुपर्छ हौ।
अल्लो
पिरो बगैर त
मुन्टा चाहिँ कस्तो भयो?
अमिलो तितो
सक्दिनँ म त है।
नयाँ मुन्टाको सब्जी चाहिँ कस्तो भयो भनिदिनु न।
मिठो छ, मिठो भएको छ। सालबारीकोले पो खायो त फर्स्ट त है।
फर्स्ट टाइम।
पठाइदियो नि त अलिकति, त्यति भए पनि पठाइदियो नि त। के पठाइदिने हात कोसेली हुँदैन, पठाउनु पर्यो। के जुटेको थियो र त्यति बेला अलिकति नयाँ चियापत्ती
लु अब म पनि खानु थालेको मुन्टाको सब्जी
दिदीसँग त
मिठो भयो, खाँदैछु।
सानसुन
लु आमाले खाइसक्नु भयो, थाल चटाइले हेर्नु अब खाना चाहिँ कतिको मिठो भयो। मिठो भएछ आमा?
एकदम र मासु चाहिँ अलिक मिठो।
लु अब मैले पनि खाइसकेँ, लास्ट हो, मिठो भयो।
मिठो भयो।
लु आजको भ्लग यति नै थियो। स्पेसली चाहिँ मुन्टा पकाएको हो,
भात त्यहाँ सकेन कुकुरलाई दिने।
मिठो भयो। हजुर
कुकुरलाई दिने भात सकेन।
छैन।
ए हालेर दियो। सब्जी अझै उब्रे।
र आज स्याटरडे चाहिँ घरमै हुन्छु दिनमा है। र दिनको खाना यसरी एकदम अर्ग्यानिक सब्जी मिठो भयो। सो यति नै थियो आजको भ्लग। हेरिदिनु भयो, धन्यवाद। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला।
मासु अझै उब्रे।
बाई।